सबैजनालाई जय मसीह। र म तपाईँहरूलाई फेरि पनि आजको यो एपिसोडमा स्वागत गर्न चाहन्छु। अनि प्रभुलाई महिमा भएको होस्। हामीले तपाईँको फिडब्याकहरू पाइरहेका छौँ अनि तपाईँको फिडब्याकहरू पाइकन हामी धेरै एक्साइटेड छौँ। तपाईँले थुप्रो कुराहरू सिकिराख्नु भएको छ, सिकाइराख्नु भएको छ। परमेश्वरलाई नै हामी सबै महिमा दिन्छौँ। र विशेष गरिकन यो जसै हामीले प्रकाशको किताबलाई अध्ययन गरिरहेको छौँ यसरी एपिसोड बाई एपिसोड, यो एपिसोड्सहरूलाई तपाईँले जसरी आफ्नो गाउँठाउँ अरूहरूसँग सेयर गर्दै हुनुहुन्छ अनि यसले धेरैजनाको जीवनमा सुधार अनि यसले थुप्रो कुराहरूमा नयाँ रेभुलेसन्सहरू खोल्दै छ भन्ने कुरालाई हामी जानिकन एक्साइटेड छौँ। अनि हामी प्रभुलाई महिमा दिन्छौँ। अनि हामी तपाईँलाई भन्छौँ अझै तपाईँले सिकाउनुहोस् अनि तपाईँ आफैले पनि व्यक्तिगत अध्ययन गर्नुहोस्। तपाईँहरूले हामीलाई पठाउनु भएको प्रार्थनाको विषयहरूलाई हामीले प्रार्थना गरिरहेको छौँ, हामीले त्यो विषयहरूमाथि प्रार्थना गरिरहेको छौँ अनि हाम्रो प्रार्थनाको दलले पनि प्रार्थना गरिरहेको छ। सो तपाईँहरू एस्योर्ड हुनुहोस् अनि तपाईँहरूले पनि हाम्रो लागि प्रार्थना गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र हामी यो जुन अध्ययनलाई जारी राखेको छौँ, म सिधा त्यो अध्ययनमा फेरि पनि जानु पर्यो। तपाईँले मसँग खोल्नुहोस् प्रकाशको किताब 2 अध्यायको 5 पददेखि आज हामी पढ्छौँ। यसकारण कहाँबाट तिमी पतित भएका छौ सो सम्झ र पश्चाताप गर अनि पहिले चाहिँ काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछौ। सो यहाँ प्रभुले भन्नुभयो, remember therefore from where you have fallen, repent and do the works that you did at first. If not, I will come to you and remove your lampstand from its place unless you repent. So अस्ति अगाडिको एपिसोडमा हामीले के हेरेको थियौँ भन्दाखेरि चाहिँ हामीले आठवटा प्रेमको आठवटा विभिन्न तत्त्वहरूलाई हेरेका थियौँ। सो यो एफिससको मण्डलीले चाहिँ कहाँबाट चाहिँ ऊ लड्नु थालेको रहेछ, कहाँबाट चाहिँ ऊ गिरेको रहेछ भन्दाखेरि चाहिँ उसको गिर्ने कुरा चाहिँ कहाँदेखि सुरु भएको रहेछ भन्दाखेरि चाहिँ उसको जीवनमा दया हराएको रहेछ नम्बर 1, अनि नम्बर 2 उसको जीवनमा झर्को आएको रहेछ। यो दुईवटा कुरालाई हामीले एक एकवटा पोइन्टलाई हेर्दै गर्दाखेरि हेऱ्यौँ। अनि जब हाम्रो जीवनमा हामी दयालाई हराउँछौँ अनि जब हाम्रो जीवनमा हामी वाक्क ब्याक्क हुन थाल्छौँ, हामी परमेश्वरको काम होइन, हामी आफ्नै काम गर्न थाल्छौँ, आफ्नै काम गर्न थाल्छौँ। अनि परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, तिमीले सम्झ, रिमेम्बर गर, कहाँबाट चाहिँ तिमी लडेको हो त्यसलाई चाहिँ के गर, तिमीले सम्झ भनेको छ। त्यो सो सम्झ भनेको छ, त्यसलाई रिमेम्बर गर्नु भनेको छ। त्यो रिमेम्बरलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ ग्रिक भाषामा चाहिँ निमोनियो भनेको छ, निमोनियो भनेको छ। त्यो भनेको चाहिँ तिम्रो अब समझलाई तिमीले ल्याऊ है, अथवा तिमीले बसिकन रिकलेक्ट गर्नु, कुन दिनदेखि चाहिँ तिम्रो जीवनमा यो कुरा सुरु भयो, कुन दिनदेखि चाहिँ तिम्रो पहिलो प्रेम हराउनु सुरु भयो। त्यसको मतलब चाहिँ के हो, तिमी फेरि एक एकवटा कुरालाई लिकन तिमी वापस जानु, ब्याक जानु, ब्याक गएर तिमी पछाडि गइकन फेरि हेर्नु, पछाडि गइकन तिमीले कहाँ चाहिँ के कुरा छोडेको रहेछौ त्यसलाई हेर्नु अथवा त्यसलाई सम्झिनु अथवा त्यसलाई हामीले सोध्नु। प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ यूहन्नाको किताब 14 अध्यायको 26 पदमा उहाँले भन्नुभएको छ, पवित्र आत्मा जसलाई चाहिँ सहयोगी भनेको छ, सहयोगी भनेको छ। अनि त्यो सहयोगी भन्ने शब्दलाई चाहिँ इजर भनेको छ, हिब्रू भाषामा चाहिँ इजर। इजर भनेको चाहिँ के हो, त्यही शब्द जो चाहिँ परमेश्वरले आदमको लागि भन्नुभयो, म उसको लागि एउटा सहयोगी बनाउँछु। सो पवित्र आत्मा पनि हामीसँग त्यस्तै घनिष्ठ सहयोगी हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ कि जब पवित्र आत्मा जसलाई चाहिँ पिताले मेरो नाउँमा पठाउनुहुन्छ, सो पवित्र आत्मा जो चाहिँ हाम्रो सहयोगी हुनुहुन्छ, जसलाई चाहिँ पिता परमेश्वरले यीशु ख्रीष्टको नाउँमा पठाउनुहुन्छ, जब उहाँ चाहिँ आउनुहुन्छ, उहाँले चाहिँ सबै कुरालाई प्रभुले भन्नुभएको एक एकवटा कुरालाई चाहिँ उहाँले चाहिँ सम्झनामा ल्याइदिनुहुन्छ। सो कतिवटा कुरा हामी आफ्नै मानसिकतामा हामी सम्झिन सक्दैनौँ, हाम्रो आफ्नै विचारले हामी सम्झिन सक्दैनौँ, हामी विचार गर्न सक्दैनौँ। तर बाइबलले चाहिँ के भन्दैछ भने जब पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्मा आउनु भएपछि चाहिँ अब हामी के गर्छौँ, त्यो कुराहरूलाई हामी सम्झिन थाल्छौँ। पवित्र आत्मा आउने बित्तिकै हामी त्यो पवित्र आत्माले चाहिँ हाम्रो सम्झनामा ल्याइदिनुहुन्छ। सो तपाईँले अनुभव गर्नुभएको छ कि छैन यस्तो? सायद गर्नुभएको छ, किनभने एउटा सामान्य एउटा कमन एक्सपिरियन्स हो। म आफैले पनि धेरैपल्ट अनुभव गरेको छु। जब म प्रार्थनामा बसिरहेको हुन्छु, प्रार्थनामा बसेर जब प्रभुलाई पर्खिन्छु, जब हामी परमेश्वरसँग वेटिङ गर्न सिक्छौँ, परमेश्वरमा पर्खिनु भनेको छ नि बाइबलले, चुपचाप बसेर पर्खिँदाखेरि चाहिँ तिमीले शक्ति पाउँछौ भनेर यशैयाको किताब 30 अध्यायमा लेखेको छ। अनि 30 अध्यायको 15 पदमा भनेको छ है। अनि जब हामी चुपचाप बसेर पर्खिन्छौँ त्यति बेला चाहिँ हामीले शक्ति पाउँछौँ भनेको चाहिँ के हो भने नि, हाम्रो प्रार्थना धेरैपल्ट कस्तो हुन्छ भने हामी प्रभुलाई भन्छौँ, हामी प्रभुलाई भनेको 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 गर्छौँ, अनि एकतर्फा मात्रै हुन्छ हाम्रो प्रार्थना चाहिँ। तर वास्तवमा प्रार्थना कहिले पनि एकतर्फा होइन। तपाईँ कसैसँग बात मार्नु हुँदैछ भने चाहिँ एउटा व्यक्तिले मात्र बात मार्दैन, त्यो चाहिँ भाषण होइन। प्रार्थना भनेको चाहिँ तपाईँ बात मार्नु भएको हो परमेश्वरसँग। सो प्रार्थना चाहिँ दोहोरो हुन्छ, तपाईँले पनि भन्नुहुन्छ, परमेश्वरले पनि तपाईँलाई भन्नुहुन्छ, तपाईँले पनि फेरि जवाब दिनुहुन्छ, परमेश्वर पनि तपाईँलाई सिकाउनुहुन्छ। प्रार्थना चाहिँ त्यो हो। सो जब हामी प्रार्थना गर्छौँ, तपाईँको प्रार्थनामा तपाईँले एउटा यस्तो समय बनाउनुहोस् जुन समयमा चाहिँ अब तपाईँ प्रभुबाट सुन्ने, तपाईँ सुन्ने, किनभने जब तपाईँले सुन्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले शक्ति पाउनुहुन्छ। यो खण्डलाई हामी यशैयाको किताबलाई हामी 30 अध्यायलाई हामी पढ्नेछौँ, जहाँ चाहिँ यो कुरालाई मेन्सन गरेको छ। आज यो कीलाई अलिकति म तपाईँलाई बताउन चाहन्छु। हामीले यो वचनलाई जान्न आवश्यक छ। यशैयाको किताब 30 अध्यायमा अनि 30 अध्यायको 15 पदमा, किनभने परमप्रभु इजरायलका पवित्र परमप्रभुले भन्नुभएको छ, फर्की आउँदा र विश्राम लिँदा तिमीहरूको उद्धार हुनेछ, मौन बसेर भरोसा राख्दा तिमीहरूलाई शक्ति मिल्नेछ। हाम्रो जीवनमा नि जति बेसी हामी बोल्छौँ त्यति नै बेसी पाप गर्ने सम्भावना हुन्छ। तर प्रभुले भन्दै हुनुहुन्छ, एफिससको मण्डलीलाई भन्दै हुनुहुन्छ, तिमीले चाहिँ सम्झ है, सम्झ कहाँबाट लडेको छ। हामी लडेको सबै कारणहरू चाहिँ अर्को मान्छेलाई भन्ने गर्छौँ। प्रभुले चाहिँ नि एफिससको मण्डलीलाई भन्नुभयो, फलानुले गर्दाखेरि त लडेको नि, त्यसले गर्दाखेरि पो त लडेको त, यसले नबुझिदिएर पो त तँ लडेको त, तेरो आमाले तँलाई सानोमै छोडेर गएर पो त लडेको त, तेरो बाउले तँलाई तिमीहरूलाई छोडेर गएर पो त लडेको त भन्नुभएको छैन। प्रभुले चाहिँ यहाँ इन्डिभिजुअली भन्दै हुनुहुन्छ, तँ चाहिँ कहाँबाट लडिस् त्यो सम्झी। हामी चाहिँ यो सम्झिने कोसिस गर्छौँ, मलाई चाहिँ कसले लडायो होइन, त्यो कारक ठुलो होइन, तपाईँको निर्णय चाहिँ ठुलो थियो। लडाउने त हाम्रो जीवनमा के के आउँछ आउँछ, तर नलड्ने निर्णय चाहिँ तपाईँको हो, मेरो हो। सो यहाँ परमेश्वरको वचनले हामीलाई के सिकाउँदैछ भन्दाखेरि चाहिँ, तिमीहरू चाहिँ जब फर्केर आउँछौ, नम्बर 1, तिमीहरू फर्किआउँदा र विश्राम लिँदाखेरि, दुईवटा कुरा भन्यो। अनि तेस्रो चाहिँ के भन्यो, चुपचाप बसेर भरोसा राख्दा, तीनवटा कुरा। सो सम्झिनु चाहिँ त्यति बेला सम्झिँदो रहेछौँ जब हामी फर्केर आउँछौँ। पर पुगिसकेका छौँ तर हामी फर्केर आयौँ, हामी कहाँबाट लड्नु सुरु भयो त्यो ठाउँमा हामी फर्केर आयौँ, नम्बर 1। अनि हामी के गर्यौँ, हामी त्यो विश्रामको ठाउँबाट गर्छौँ, त्यो चाहिँ हाम्रो अत्तालिएको ठाउँबाट गर्दैनौँ, हामी डराएको ठाउँबाट गर्दैनौँ। शैतानले हामीलाई के के भन्छ भन्छ हाम्रो विचारमा, अनि त्यो शैतानले भनेको कुरा चाहिँ यति साह्रो उच्च विचार हुन्छ, त्यो विचारलाई चाहिँ हामी सोझै विश्वास गर्छौँ। हामी कहिले पनि सम्झिँदैन यो विचारहरू जो मेरोमा आउँदैछ शैतानले त मलाई दिएको विचार होइन, किनभने हामीलाई लाग्छ यो त सही हो त, यो लजिकल हो, यो त लजिकल एकदम सही कुराहरू भन्दैछ, व्यवहारिक कुराहरू भन्दैछ, शैतानले त कहिले पनि त्यस्तो कुरा भन्दैन होइन। शैतानलाई थाहा छ त्यसले के के भन्नुपर्छ, कति बेला के भन्नुपर्छ, त्यसलाई पनि थाहा छ त्यो कुरा चाहिँ। तर हामीले त्यति बेला मात्रै पहिचान गर्न सक्छौँ त्यो कुरा चाहिँ प्रभुको आवाज हो या प्रभुको आवाज होइन भन्ने कुरा चाहिँ त्यति बेला हामीले पहिचान गर्न सक्छौँ जब हामी फर्केर आउँछौँ अनि हामी प्रभुमा विश्राम लिन्छौँ। अनि त्यसको बादमा के गर्छौँ, मौन बसेर हामी भरोसा राख्छौँ। त्यो चाहिँ क्वाइट टाइम हो। सो त्यो चाहिँ हाम्रो प्रार्थनाको एउटा हिस्सा हुनुपर्छ। त्यो चाहिँ हाम्रो प्रार्थनाको एउटा एकदमै प्र्याक्टिकल प्लेस हुनुपर्छ जहाँ चाहिँ हामी चुपचाप बस्छौँ, प्रभुसँग प्रार्थना गर्यो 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 गर्यो, आराधना गर्यो गर्यो गर्यो, तपाईँ चुपचाप बस्नुहोस्, एकछिन शान्त बनाउनुहोस्। चुपचाप बस्ने बित्तिकै तपाईँलाई के भन्छ, लुगा धोएको छैन, बिजुलीको बिल तिरेको छैन, भला कुनी कहाँ कुनी के म भत्किरहेको छ, यो भन्छ त्यो भन्छ, थुप्रो विचारहरूले एट्याक गर्छ। अनि तपाईँलाई कहिले पनि नआएको विचारहरू आउँछ। त्यति बेला खाना त यस्तो प्रकारले बनायो भने त साह्रो राम्रो हुन्छ, यो कुनामा घरको दराज यसरी यता मिलाएर राख्यो भने साह्रो राम्रो हुन्छ, के के विचार आउँछ। तपाईँले अनुभव गर्नुभएको छ? सायद तपाईँले गर्नुभएको छ। म आफैले चाहिँ थुप्रोपल्ट विचार गरेको छु। त्यति बेला चाहिँ पुरा आइडियाजहरू आउँछ दिमागमा, के के मिलाउनु पर्ने, यसलाई त यसरी गऱ्यो भने ठिक हुन्छ, यो त त्यसरी गऱ्यो भने। अनि हामी के गर्छौँ, हो त्यो विचार आउने बित्तिकै हामी प्रभु धन्यवाद तपाईँले मलाई यस्तो राम्रो राम्रो विचार दिनु, हामी हतार हतार गएर त्यो गर्न थाल्छौँ है। तर त्यो चाहिँ बाइबलले भनेको छ, त्यो चाहिँ अल्मलाउने कुरा हो वास्तवमा। तर त्यति बेला पनि जब हामी चुपचाप बस्छौँ, चुपचाप बस्छौँ, त्यति बेला चाहिँ नि एउटा मधुरो आवाज आउँछ, एउटा मधुरो आवाज आउँछ। एलियाको जीवनमा नि एलियालाई प्रभुले यो कुरा सिकाउनु भयो, एलियालाई सिकाउनु भएको छ यो ठाउँमा। म तपाईँलाई नि यो खण्डमा लानु पर्यो, यो मेरो नोटमा छैन, त्यसले गर्दा त आउट अफ नोट बोल्दैछु यो चाहिँ म, तर यो बोल्दा बोल्दै यो कुरा आएको खण्डमा म तपाईँलाई बताउन चाहन्छु। तपाईँले मसँग खोल्नुहोस्, पहिलो राजामा जानुहोस् अनि त्यसको 19 अध्यायमा हामी जाउँ। पहिलो राजा 19 अध्यायमा अनि 19 अध्यायको 11 पदमा, 11 पदमा एलियाले 19 अध्याय 18 अध्यायमा गएर हेऱ्यो भने एलियाले के गरेको छ, स्वर्गबाट आगो झारेको छ, स्वर्गबाट आगो झरेको छ, झरी पनि आयो, दुईवटा कुरा आयो, आगो पनि आयो, झरी पनि आयो। वन्डरफुल मिनिस्ट्री, शक्तिशाली मिनिस्ट्री प्रुफ भयो, एलिया चाहिँ ट्रु प्रफेट हो भनिकन। अनि प्रुफ पनि भयो। सेकेन्ड चाहिँ के भयो, झरी खाँचो जुन थियो त्यो खाँचो पनि पुरा भयो। तर त्यो हुने बित्तिकै भोलिपल्ट के भन्ने जिजबेलले, तँलाई चाहिँ म मार्छु है। शैतानले त पोज गरिहाल्छ, त्योभन्दा ठुलो विचार पोज गर्छ। अनि त्यो विचार ल्याउने बित्तिकै एलिया के गर्यो, अब लुक्नु थाल्यो, भाग्नु थाल्यो। उसले भन्यो, प्रभु मलाई मारिदिनुहोस्, मलाई त किन जिउँदो राख्नु भएको, मलाई उठाउनुहोस्। हामी पनि त्यसै भन्छौँ, हामी पनि त्यही नै भन्छौँ हाम्रो जीवनमा, म त नभएको भए पनि राम्रै हुन्थ्यो, त्यो इत्यादि कुराहरू है। तर परमेश्वरलाई चाहिँ नि त्यसबाट फर्किनु पनि हुन्न। परमेश्वर हामीलाई लाग्छ नि परमेश्वर पनि इमोसनल भएर बिचरा त हो त है, होइन, हुनुहुन्न। यहाँ के भनेको छ भने नि माथिदेखि पढ्दै गयो भने, तपाईँले पढ्दै जानुभयो भने एलियालाई के गरेको छ, एलिया गएर ढल्क्यो भनेको छ। त्यहाँ स्वर्गदूत आयो, एउटा फुलौरा दियो, उसलाई एक जार पानी दियो, उसले खा, लामो यात्रा छ, अनि लामो यात्रा छ, उसलाई त्यो दुईपल्टसम्म भयो, दुईपल्टसम्म त्यो कुरा उसको जीवनमा भयो। अनि त्यसको बादमा के भएको छ त, 11 पददेखि पढ्छु अनि 9 पददेखि पढ्छु। तिनी त्यहाँ एउटा ओडारभित्र पसे र त्यही रात बिताए। झट्टै परमप्रभुको यो वचन तिनी कहाँ आयो, ए एलिया, त किन यहाँ छस्? तिनले भने, परमप्रभु सेनाहरूका परमेश्वरको निम्ति मेरो ठुलो जोसले गर्दा हो। इजरायलका मानिसहरूले तपाईँको करार त्यागे, तपाईँका वेदीहरू भत्काइदिए र तपाईँको अगमवक्ताहरूलाई तरवारले मारे। केवल म मात्रै बाँकी छु, तिनीहरू मेरो प्राण लिन चाहन्छन्। जवाब यस्तो आयो, गएर परमप्रभुको सामने डाँडामा उभि, किनभने परमप्रभु त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो। अब भैँचालोपछि आगो आयो, तर आगोमा पनि परमप्रभु हुनुहुन्न थियो। अब आगोपछि एउटा सानो मधुर आवाज आयो। जब एलियाले त्यो स्वर सुने, तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओडारको ढोकामा उभिए। तब आवाज यस्तो आयो, ए एलिया, त किन यहाँ छस्? सो यहाँ हामी के देख्छौँ भने एलियाको लाइफमा पनि उसले आगो झार्ने मान्छेले, झरी ल्याउने मान्छेको जीवनमा पनि नि फिक्रीले छोप्दो रहेछ। अनि त्यो फिक्रीले छोप्दाखेरि के भयो, एलिया पनि अब उसको त्यो पहिलो प्रेम, उसको जीवनको बुलाहटदेखि ऊ के गर्दैछ, भाग्दैछ। उसले त्यो बुलाहट, प्रभु मलाई मार्नुहोस्, मलाई उठाइदिनुहोस्। जसरी यहाँ के भन्दैछ, जसरी यहाँ एफिससको मण्डलीले आफ्नो बुलाहटलाई बिर्सिसकेको थियो, बिर्सिसकेको थियो। अनि यहाँ के हामीले अहिले भर्खर यशायाको किताब 30 अध्यायमा हामीले पढ्यौँ, हामीले तीनवटा कुरालाई पढ्यौँ, फर्केर आउँदा, विश्राम लिँदा, मौन बसेर भरोसा राख्दा है। तीनवटा कुरालाई मौन बसेर भरोसा राख्दा, तीनवटा कुरालाई हामीले हेऱ्यौँ। यो कुरामा हामीले के देख्यौँ भने एलियालाई पनि प्रभुले सिकाउनु भयो, एउटा माइटी प्रफेटलाई पनि। अनि त्यहाँ जाँदै गर्दाखेरि उसको अगाडि कस्तो कस्तो चिन्हहरू आयो। नम्बर 1 त प्रचण्ड बतास आयो, पहाडहरू फुटाउँदै, त्यहाँ पनि प्रभु हुनुहुन्न थियो, चट्टान चिर्दै आयो त्यो है। अनि दोस्रो भैँचालो आयो, तेस्रो आगो आयो। त्यो तिनटै कुरामा प्रभु हुनुहुन्न थियो, प्रचण्ड आँधी, भैँचालो, आगोमा हुनुहुन्न थियो। तर प्रभुको मधुर आवाज आयो। हो, त्यो आवाज सुन्नु चाहिँ नि उसले पनि सिक्नुपर्ने थियो। सो त्यो रिमेम्बर भन्ने कुरा चाहिँ के हो, सम्झ भन्ने कुरा चाहिँ त्यो हो।
हामी धेरैपल्ट नि हामीले जीवनमा थुप्रो थुप्रो ठुल्ठुलो कुराहरूलाई हासिल गरेका हुन्छौँ, तर हामीले यो सानो कुरामा चाहिँ हामी असफल भइरहेका हुन्छौँ। प्रभुले हामीलाई भन्नुहुन्छ, सम्झ। अनि जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ, यूहन्ना 14:26 पदमा प्रभुले भन्नुभयो है, एउटा सहयोगी जसलाई चाहिँ पिताले मेरो नाममा पठाउनुहुन्छ, उहाँले चाहिँ तिमीलाई सबै कुरा सिकाउनुहुन्छ अनि तिमीलाई सबै कुराहरू सम्झनामा ल्याउनुहुन्छ। He will bring into remembrance भनेको छ, that I have what I have said to you. यो वचनलाई म नेपालीमा पनि पढ्नु पर्यो। सो तपाईँले मसँग खोल्नुहोस् यूहन्नाको किताब 14 अध्यायको 26 पदलाई, यूहन्ना 14:26 पदलाई। तर शान्तिदाता अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले नै तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ औ मैले तिमीहरूलाई भनेका कुरा जति सम्झना गराउनुहुनेछ। सो शान्तिदाता पवित्र आत्माले चाहिँ हामीलाई सम्झना गराउनुहुन्छ। हामी कहाँबाट लडेका छौँ, कहाँबाट हामी गिरेका छौँ, पवित्र आत्माले हामीलाई सम्झाउनुहुन्छ। अनि यर्मिया 33:3 हामीले सधैँ सिकेको वचन है, परमेश्वरको वचनले भन्छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु अनि तैँले नजानेको महान कुराहरू अनि लुकाइएको कुराहरू तँलाई म बताउनेछु। दुईवटा कुरा, परमेश्वरको ग्रेट थिङ्स अनि परमेश्वरको हिडन थिङ्सहरू। तैँले नजानेको गहिरो अनि गुप्त कुराहरू लेखेको छ नेपालीमा, तर इङ्ग्लिसमा चाहिँ के भनेको छ भने ग्रेट एन्ड हिडन थिङ्स, महान कुराहरू। परमेश्वरले महान कुराहरू हामीलाई राख्नुभएको छ। जब हामी त्यो महान कुराहरूलाई देख्न थाल्छौँ नि, संसार चाहिँ हाम्रो लागि केही पनि हुँदैन। विश्वासको नायकहरूले त्यो देखेको कारणले गर्दाखेरि हिब्रूको किताब 11 अध्यायले भन्छ, उनीहरूको लागि संसार योग्यकै थिएन। किन भन्दाखेरि नि उनीहरूले त्यो महान कुराहरूलाई देखेको थियो, उनीहरूले त्यो महान प्रतिज्ञाहरूलाई देखेको थियो। सो एफिससको मण्डली पनि के भएको थियो, यो कुराहरूलाई देख्नु छोडेको कारणले गर्दाखेरि उसले के भइसकेको थियो, उसको पहिलो प्रेम उसको जीवनबाट दया हटिसकेको थियो अनि एकदमै झर्को झर्को मान्ने भइसकेको थियो। सो परमेश्वरले हामीलाई बताउन चाहनुहुन्छ परमेश्वरको महान र गुप्त कुराहरू। यर्मिया 29:12 पदमा, यर्मिया 29:12 पदलाई हामी पढ्छौँ। यर्मिया 29:12 पदले हामीलाई के भन्छ त? यो वचनलाई पनि हामी पढ्नेछौँ। यर्मिया 29:12 पदमा यसो भनेर लेखेको छ, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना सुन्नेछु। सो परमेश्वरको वचनले के भन्दैछ भने नि, जब हामीले परमेश्वरको कुरामा हामी रेस्टमा आउँछौँ, जब हामी परमेश्वरको कुरालाई मान्छौँ, तब चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो जीवनमा त्यो एटिट्युड आउँछ जहाँ चाहिँ हामी फेरि परमेश्वर कहाँ फर्केर आउने। होइन भने चाहिँ हामी आफ्नै बुद्धिमा, आफ्नै समझमा हामी के भइरहेको हुन्छौँ, ज्ञानी भइरहेको हुन्छौँ। अनि हामी के हुन्छ, आफ्नै आफ्नै समझमा ज्ञानी भएको कारणले गर्दाखेरि आफै हामी फिक्रीले भरिन्छौँ, आफै हामी अनरेस्टलाई हाम्रो जीवनमा डेभलप गर्छौँ। जबकि हाम्रो जीवनमा सबै कुराहरू असल भइरहेको हुन्छ, त्यति बेला पनि हामी असन्तुष्ट नै भइरहेको हुन्छौँ, किनभने परमेश्वरको वचनलाई हामीले विश्वास गर्न सकेका हुँदैनौँ। हामीले परमेश्वरको वचनलाई विश्वास गर्न सकेका हुँदैनौँ, परमेश्वरको प्रोभिजनलाई हामी विश्वास गर्न सकेका हुँदैनौँ, तर आफैलाई नै हामीले बुद्धिमानी सम्झिरहेको हुन्छ। सो एफिससको मण्डलीमा पनि त्यही प्रब्लम भएको थियो है। अनि फेरि अर्को प्रब्लम के थियो त? फेरि अर्को वचनलाई पनि म देखाउन चाहन्छु। यशैया 48:6 पद, यशैया 48, 48को, यशैया 48:6 पदलाई पनि हामी पढ्छौँ। त्यहाँ के भनेर लेखेको छ? यशैया 48:6 पदले भन्छ, तैँले यो सुनेको छस्, यो सबै हेर, औ के तिमीहरूले यो बताएका छैनौ र? यस समयदेखि मैले तँलाई नयाँ कुराहरू देखाएको छु, गुप्त कुराहरू पनि जो तैँले जानेकै थिइनस्। ती अहिले रचिएका हुन्, प्राचीन समयदेखि त होइन। यस दिनभन्दा अघि तैँले तिनको विषयमा सुनेकै थिइनस्, नत्र त तैँले भन्ने थिइस्, हेर मैले ती जानेको थिएँ। सो जब हामी नि त्यो ठाउँमा आउनु सिक्छौँ, जब हामी त्यो कुरालाई सम्झिन्छौँ, हामी चाहिँ यो कुराहरूलाई देख्न थाल्छौँ जो चाहिँ कहिले पनि भएको छैन, कहिले पनि नभएको, आँखाले नदेखेको, कानले नसुनेको, मनभित्र कहिले पनि नपसेको कुरालाई चाहिँ अब हामीले त्यो समयदेखि चाहिँ देख्न थाल्छ। प्रभुले भन्दै हुनुहुन्छ, म चाहिँ तिमीलाई के गर्छु, मैले नयाँ कुरा देखाउँदैछु, तिमीलाई नयाँ कुरा सुन्न लाउँछु। नयाँ कुरा, संसारको फिक्री त पुरानो कुरा हो, गनगन त पुरानो कुरा हो, कठोरता त पुरानो कुरा हो, तर परमेश्वरले त्योभन्दा बेसी नयाँ माथिल्लो लेभलको कुरा हामीसँग बोल्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ, तर हामीले बिर्सिसकेका हुन्छौँ मेरो जीवनको बुलाहट चाहिँ के हो भनिकन। अनि यहाँ पनि प्रभुले भन्नुहुँदैछ, नभएको कुरा भएको कुरा हो भने त तैँले भन्छस् मैले यो कुरा जानेकै थिएँ। सो प्रभुले के भन्नुभयो यहाँ प्रकाशको किताब 2 अध्यायको 5 पदमा भन्दैछ, यसकारण कहाँबाट तिमी पतित भएको छ सो सम्झ। नम्बर 1 सम्झिनु। नम्बर 2 के भनेको छ, कहाँबाट चाहिँ तँ पतित भएको छ सम्झिनु। नम्बर 2 के भनेको छ, पश्चाताप गर्नु, रिपेन्ट गर्नु भनेको छ। रिपेन्ट गर्नु। यो चर्चकोमा यस्तो असल गुणहरू थियो, यो चर्चमा व्यभिचारको कुरै छैन, यो चर्चमा चोरी चकारीको कुरै छैन, ठगाको कुरै छैन, सबै राम्रै छ। र पनि प्रभुले के भन्दै हुनुहुन्छ, पश्चाताप गर्नु, रिपेन्ट गर्नु। पश्चाताप गर्नु भनेको चाहिँ के हो? रिपेन्ट भनेको चाहिँ फर्किनु। हामी रङ डाइरेक्सनमा जानु थाल्दैछौँ, त्यहाँबाट हामी फर्किनु। होइन भने चाहिँ हामी त्यत्तिकै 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 we will lose the way. हामी रङ डाइरेक्सनमा गएको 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 गऱ्यो भने के हुन्छ, हामीले बाटो हराउँछ। एकपल्ट हामी के हुँदै थियो भने हामी नेपालबाट फर्केर आउँदै थियौँ, लामो यात्रा थियो, त्यति बेला हामी एकदम सुदूर पश्चिमसम्म पुगेका थियौँ। अनि लामो यात्रा गाडी ड्राइभ गरेको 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 ड्राइभ गरेको गरेकै एउटा ठाउँमा आयो हामी, पतलाया भन्ने ठाउँमा। अनि त्यो ठाउँदेखि चाहिँ दुईवटा रोड छुट्टिन्छ। एउटा रोड चाहिँ इन्डियाको बिहारपट्टि जान्छ, यता पूर्वपट्टि गयो भने चाहिँ एक्सट्रिम राइटलाई लियो भने चाहिँ, अनि यता त्यसलाई पूर्वपट्टि नगएर हामीले लेफ्टपट्टि गयो भने चाहिँ हामी फेरि यतापट्टि सिलगढीको वेस्ट बेङ्गालको साइडमा इन्डियाकोपट्टि जान्छौँ, अथवा हामी पूर्व नेपालपट्टि हामी फर्केर जान्छौँ, फर्केर जानुपर्ने हो। सो हामी चाहिँ के हुँदै थियो, गाडी ड्राइभ गर्दै थियो, त्यत्रो लामो यात्रा गरेको, लामो यात्रा गरेको, अनि यात्रा गर्दा त्यस्तो घुम्तीहरू, त्यस्तो छुट्टिने बाटोहरू त कति भेटेको भेटेको। अनि हामी के भयो, त्यो हिँडिरहेकै बाटो थियो, हिँडिरहेको बाटो थियो, तर भए पनि त्यो दिन चाहिँ के भयो, अगाडि हामी तिन चारवटा गाडी एकदमै कन्भय गइरहेको लस्करै थियो। सो अगाडिको गाडीले उसले चाहिँ के गर्यो, अगाडि गाडी कुदाउने ड्राइभरले के गर्यो, उसले चाहिँ त्यही बाटो हो भनेर उतापट्टि टुवर्ड्स बिहार गएछ, टुवर्ड्स बिहार गयो। अनि अरूहरूले पनि के गर्यो, हामी पनि पछाडि पछाडि थियो, हामीले पनि त्यही गाडीलाई फलो गरेर गयो। त्यहाँदेखि अलिकति पर गएको त अर्को अर्कै देख्छ, तर भए पनि हामीलाई लागिरहेको छ अब यो बाटो त सधैँ हामी राति अँध्यारोमा मात्रै हिँड्छौँ, आज उज्यालोमा यस्तै होला भनिकन हामी सम्झिरहेका थियौँ। अनि हामीले कसैलाई पनि सोधेनौँ हामी, किनभने कन्फिडेन्ट थियौँ हामी सही बाटो जाँदैछौँ। तर जब हामीले लगभग 20 किलोमिटर जस्तो भित्र यात्रा गरिसक्यौँ, त्यति बेला सबैजनाको मनमा होइन हौ यो त भन्ने एउटा के आयो, हामीलाई विचार आयो। त्यहाँदेखि हामीले सोध्यौँ, हामीले अगाडिको गाडीहरूसँग हामीले फोन मार्फत बात मार्नु थाल्यौँ। हामीले बात मार्दै गर्दाखेरि हामीले रोकेर सोध्यौँ त्यहाँको मान्छेलाई, यो बाटोले चाहिँ कहाँ पुऱ्याउँछ भन्दाखेरि उनीहरूले भन्यो, यो बाटो तपाईँ अलिकति अगाडि गयो भने तपाईँ बिहारको कुनै कुन चाहिँ जिल्लामा पुग्नुहुन्छ। होइन, हामी त यतापट्टि, हामी त नेपाल, पूर्व नेपालपट्टि गएको। उनीहरूले भन्यो तपाईँहरू त्यहाँबाट गलत बाटो छुट्टिनु भयो। जब हामीले थाहा पायौँ हामी त्यही बाटोबाट म यताबाट घुमेर जान्छु भनेको भए चाहिँ हामीलाई गाह्रो हुन्थ्यो, तर हामीलाई फर्किनु पर्यो। फर्किनु लामो थियो त्यो यात्रा, 20 किलोमिटरभित्र पसेको थियो भन्नुको मतलब अझै 20 किलोमिटर हामी वापस आउनु पर्यो। 40 किलोमिटर हामीले त्यसै लुज गर्यो त्यति बेलाको यात्रामा। सो रिपेन्टेन्स भनेको, पश्चाताप गर्नु भनेको चाहिँ के हो? हो त्यस्तै हो, गाडी घुमाएको जस्तै हो। होइन, अब म यो बाटो आइ त हालेँ, यसै आएँ उसै आएँ, यत्रो 20 किलोमिटर यात्रा गरिहालेँ, अब अझै गइहाल्छु नि भनेर हामीले यात्रा गर्नु कोसिस गरेको भए सायद आजसम्म पनि हामी घर आइपुग्ने थिएनौँ होला। हामी बाटोमै के हुन्थ्यो होला, हाम्रो गाडी बिग्रिन्थ्यो होला, के हुन्थ्यो, हाम्रो धन सम्पत्ति सकिन्थ्यो होला, सबै के के हुन्थ्यो हुन्थ्यो है। तर हामीले निर्णय गऱ्यौँ, हामीले निर्णय गऱ्यौँ, हामीले थाहा पायौँ, रियलाइज गऱ्यौँ, रियलाइज गऱ्यौँ अनि हामी फर्केर आयौँ। सो मूर्ख मान्छे चाहिँ के गर्छ, उसले आफ्नो मूर्खतालाई दोहोऱ्याइरहन्छ। तर बुद्धिमानी मानिसले चाहिँ के गर्छ, उसले चाहिँ पश्चाताप गर्छ। सो प्रभुले यहाँ एफिससको मण्डलीलाई पनि भन्दै हुनुहुन्छ, तिमीले पश्चाताप गर। पश्चाताप गर भनेको चाहिँ, पश्चाताप गर भने चाहिँ तिमी म पापी प्रभु, म चाहिँ अधर्मी, म चाहिँ डुबेको पापमा, त्यस्तो खालके भनेको होइन। अघि तिमीले जुन त्यो असल काम गर्नु छोडेको थियौ, जुन ठाउँदेखि तिमीले दया गर्नु छोडेको थियौ, अब त्यो ठाउँमा तिमीले के गर, तिमीले रिपेन्टेन्सलाई ल्याऊ, रिपेन्टेन्सलाई ल्याऊ, तिमीले पश्चाताप गर, तिमीले जीवनलाई फर्काऊ, त्यो ठाउँमा फेरि तिमी सुरु गर जहाँदेखि तिमीले छोडेका छौँ। यो भन्दै गर्दाखेरि आज सायद तपाईँहरू कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ होला, यो शिक्षा दिँदै गर्दाखेरि जसको जीवनमा तपाईँ जान्दै गर्नुभएको रङ डाइरेक्सनबाट तपाईँ फर्केर आउनुपर्नेछ। तपाईँको विवाहदेखि तपाईँ बाहिर जाँदै हुनुहुन्छ होला, डिस्ट्र्याक्टेड हुँदै हुनुहुन्छ होला, साइड ट्र्याक हुँदै हुनुहुन्छ होला। तपाईँ फर्केर तपाईँको विवाहमा आउनुहोस्, तपाईँको पवित्र विवाहमा फेरि तपाईँ फर्केर आउनुहोस्। तपाईँले एक्सपेरिमेन्ट नगर्नुहोस्, फेसबुकलाई एक्सपेरिमेन्ट नगर्नुहोस्, तपाईँले नि रङ रिलेसनसिपलाई एक्सपेरिमेन्ट नगर्नुहोस्। याद राख्नुहोस्, तपाईँको करार छ, तपाईँको एउटा कभनेन्ट छ, मृत्युसम्मको एउटा करार छ, अनि त्यो करारलाई चाहिँ मृत्युले मात्रै ब्रेक गर्न सक्छ। सो त्यस कारणले गर्दाखेरि तपाईँ फर्केर आउनुपर्ने हुन्छ। तपाईँ फर्केर आउनुहोस्, तपाईँ जहाँ पनि हुनुहुन्छ। यो भन्दै गर्दाखेरि पवित्र आत्माले यो भन्ने इम्प्रेसन मलाई दिइराख्नु भएको छ। तपाईँ जुनै पनि संसारको जुनै पनि कुनामा हुनुहुन्छ, तपाईँ अनफेथफुल हुँदै हुनुहुन्छ तपाईँको स्पाउससँग, तपाईँको जोडासँग, तपाईँ फर्केर आउनुहोस्। तपाईँकोमा त्यो मनभित्र थुप्रो यस्तो उद्वेगहरू आउँदैछ, विचारहरू आउँदैछ, फर्केर आउनुहोस्, फर्केर आउनुहोस्। तपाईँ टाढो हुनुहुन्छ, तपाईँले माया पाउनु भएको छैन, त्यो चाहिँ पाप गर्ने लाइसेन्स होइन, पाप गर्ने लाइसेन्स होइन। पहिलो प्रेममा फर्केर आउनुपर्ने हुन्छ। सो हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ यहाँ त्यसरी नै परमेश्वरले आज हामीलाई पनि भन्दै हुनुहुन्छ, चर्चलाई पनि भन्दै हुनुहुन्छ, तिमी कहाँबाट तिमी गिरेको छौ, कहाँबाट तिम्रो जीवनमा लड्नु सुरु भयो, कुन एउटा घटनाले गर्दा, कुन एउटा कारणले गर्दाखेरि। कोही कोही बेला हामीलाई के हुन्छ, मान्छेको एउटा भनाइले गर्दाखेरि, मान्छेको एउटा निरुत्साहपूर्ण कुराले गर्दाखेरि हामी के हुन्छौँ, हामी अब नहुने रहेछ भनिकन हामीलाई लाग्छ। म एउटा सेवक हो, म तपाईँलाई सिन्सियरली भन्न सक्छु, सेवकाईको थुप्रो दौरानमा मैले यो कुरालाई अनुभव गरेको छु, थुप्रोपल्ट मैले भनेको पनि छु, अनि यो कुरालाई मैले प्रभुसँग माफ पनि मागेँ। हामीलाई निराश गराउने कुरा आउँछ भने हामीलाई जस्तो लाग्छ अब नहुने रहेछ, अब नहुने, बहुत गऱ्यो नहुने रहेछ, I have tried a lot. तर बाइबलले भनेको छ है, प्रभुले मलाई पनि भन्दै हुनुहुन्छ, तपाईँलाई पनि भन्दै हुनुहुन्छ, फर्केर आऊ कहाँबाट है। And do the works you did at first, तिमीले जुन कामलाई गर्यौ त्यो चाहिँ तिमीले पहिला गर। सो यो कुरालाई चाहिँ नि म अब आउनेवाला दिनमा नेक्स्ट एपिसोडमा म तपाईँलाई सिकाउन गइरहेको छु। सो त्यतिन्जेलसम्म हामी सबैजना ट्युन इन भएर बस्नेछौँ र जबसम्म हामी अर्को हप्ता भेट्दैनौँ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।